This is Chahana Sapkota. मैले चाहिँ हालसालै भएको एसईई 2081मा 3.96 जिपिए साथ पास हुन सफल भएकी छु र गलकोट टपर पनि भनेको छु। I was the ex school captain of New Life Secondary Boarding School अनि यही न्यू लाइफकै स्कुलबाट नै जिपिए यस्तो उत्कृष्ट जिपिए ल्याउन चाहिँ सफल भयो। यो एचिभमेन्टमा चाहिँ टिचर्सहरूको र प्यारेन्ट्सहरूको एकदमै ठुलो सपोर्ट छ। उहाँहरूले इन्करेजमेन्ट गर्नुहुन्थेन भने, सपोर्ट गर्नुहुन्थेन भने आज सायद यो जिपिए आउने नै थिएन। खासमा अपेक्षा गरेको चाहिँ 4 जिपिएको हो, तर 3.96 पनि चित्त बुझाउँदो नै छ। अनि टिचरहरूले चाहिँ हामीलाई दिनरात भनी खटिएकोमा, बिरामी पर्दा होस्, जेसुकै पर्दा होस्, बिहान 4:30 बजेदेखि ल्याएर हुन्छ कि बेलुका 10 बजेसम्म ल्याएर हुन्छ, हाम्रो साथीहरूलाई पास गराउनेदेखि लिएर टप जिपिएसम्म ल्याउनमा खटिनु भएको छ। अनि हामी होस्टेल नबस्नेलाई पनि अनलाइनको थ्रुबाट एकदमै धेरै सपोर्ट गर्नुभएको छ र आफूले कसरी जिपिए इम्प्रुभ गर्न सकिन्छ त भनेर पनि टिप्सहरू दिने गर्नुहुन्थ्यो। हो, त्यसको लागि एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु इच एन्ड एभ्री टिचरलाई। हामीलाई पढाउने मात्र होइन, हाम्रो सानोमा हामीलाई पढाउने र अहिले पनि पढाउने र हामीलाई सपोर्ट गर्ने अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूको टिचरहरूलाई पनि एकदमै ठुलो धन्यवाद व्यक्त गर्न चाहन्छु। र अभिभावकहरूले पनि मेरो बच्चाले गर्छ है भनेर हजुरहरूले आशा, हामीलाई मेरो मम्मी बाबाको मेरोमा यस्तो भरोसा छ, मैले गर्नुपर्छ है भन्ने एउटा जोस जाँगर निकालिदिनु भयो, घरमा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो, पढ्ने इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो भनेर म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अब एसईई दिने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तिमीले चाहिँ क्वान्टिटी भन्दा पनि क्वालिटीमा फोकस गर भनेर भन्न चाहन्छु। तिमी 24 घन्टामा दिनको 18-20 घन्टा पढ्छौ तर नतिजा नआउन पनि सक्छ, तर तिमी 1 मिनट मात्र पढ्छौ तर त्यो कुन तरिकाले पढ्छौ त्यसले चाहिँ एकदमै ठुलो भूमिका खेल्छ। तिमी धेरै बेर पढेर जान्ने हुने, अलि कम पढेर कमजोर हुने होइन। कसरी पढ्छौ, कुन फोकसका साथ, कुन लेभलको कन्सन्ट्रेसनका साथ तिमीले पढ्छौ त्यसले म्याटर गर्छ भनेर म भन्न चाहन्छु। अनि रात दिन अब त्यस्तो हुन त हुन्छ, इमोसनलहरू चाहिँ अलि अनब्यालेन्स पनि हुन्छ, कहिले म गर्न सक्दिनँ कि भन्ने जस्तो पनि हुनसक्छ, तर त्यस्तो नसोचिकन होइन, अगाडि बढ्छु भन्ने एउटा लक्ष्यका साथ, जहिले पनि नम्बर 1 हुन्छु भन्ने लक्ष्यका साथ अगाडि बढियो भने चाहिँ जे होस् सफलता चाहिँ अवश्य पाउन सकिन्छ।
तपाईँले युज गरेको म्याटर चाहिँ के थियो पढाइमा?
मेरो चाहिँ एकदमै सिम्पल थियो। मैले चाहिँ टाइम टेबल बनाएँ। टाइम टेबल बनाउँदाखेरि फलो नगर्ने एकदमै धेरै केसेसहरू आयो। बनाउन त बनाइन्छ तर फलो गर्न अल्छी लाग्छ, आज फलो गरिन्छ भोलि अल्छी लाग्छ, हो त्यस्तो हुन्छ, सबैलाई पनि हुनसक्छ। तर टाइम टेबल मैले के बनाउनुहोस् भन्न चाहन्छु भन्दाखेरि आफूले गर्न सक्ने जतिको बनाउनुहोस् अनि त्यसको रेकर्ड राख्नुहोस्। हिजो मैले यति पढेको थिएँ भने आज मैले यति पढ्छु भनेर रेकर्ड राख्नुहोस्। हिजो मैले यो पढ्न पाइनँ, अब यसैलाई नै रिकभर गर्छु भनेर रेकर्ड राख्नुहोस्। अनि अर्को स्ट्राटेजी के हुन्छ भन्दाखेरि घर गएर रिभिजन नगरे पनि क्लासमा टिचरले पढाएको इच एन्ड एभ्री कुरालाई सपोर्ट हेर्ने हो भने, टिचरका हरेक वर्डलाई हेर्ने हो भने, टिचरले कस्तो शब्द प्रयोग गर्दै हुनुहुन्छ, टिचरले के लेख्दै हुनुहुन्छ भनेर हेर्ने हो भने A+ ढुक्कै पनि आउँछ भनेर म भन्न चाहन्छु। र जे होस्, बुकमा यदि कुनै कुरा छ, बुकमा कुरा छ भने त्यसलाई पढ्नु नै पर्छ। त्यसलाई धेरै नपढ्न परे पनि अलि जे होस् यो इक्जाममा आयो भने चाहिँ मैले यसलाई यो तरिकाले भए पनि गर्न सक्छु है भन्ने आफ्नो कन्फिडेन्सका साथ जानु होला भनेर नि भन्न चाहन्छु।
अबको प्लान चाहिँ के छ तपाईँको?
फर्दर म चाहिँ म्यानेजमेन्ट पढेर सिए पर्स्यु गर्ने सोच्दैछु। तर अब यस्तो राम्रो जिपिए ल्याएकोले किन म्यानेजमेन्ट पढ्नु, साइन्स पढ्नु भनेर चाहिँ धेरैले भन्दै हुनुहुन्छ। तर अब गोल फिक्स भइसकेपछि चाहिँ म चाहिँ म्यानेजमेन्टै पढ्छु भन्ने सोच चाहिँ छ अहिले।
त्यसमा परिवारको सपोर्ट चाहिँ कस्तो छ? प्रेसर, यो पढ भन्ने प्रेसर हुन्छ नि त, यति जिपिए ल्याएपछि त भन्ने के छ?
हजुर, त्यस्तो चाहिँ छैन। परिवारबाट जे बन्नु मन छ, अब मलाई बाबाले के भन्नुहुन्छ भने my dad says तिमी घाँस काटेर नि जिन्दगी बिताउँछौ भने बिताऊ, त्यसमा मलाई टेन्सन छैन, तर तिम्रो सोचाइ के हुनु पर्यो भन्दा तिमी ठुलो ठुलो वर्ल्डको नम्बर 1 गार्डनर बन्ने सोचाइ हुनु पर्यो भन्नुहुन्छ कि। त्यो घाँस काटेर गाईबस्तुलाई दिने सोचाइ हुनु भएन। ठुलो वर्ल्डको सबभन्दा ठुलो नम्बर 1 गार्डनरको रूपमा तिमी आउनु पर्यो, सबै त्यो सेप्सहरू आफूले बनाउन सक्नु पर्यो भनेर भन्नुहुन्छ कि।
जे कुरामा जाऊ तर नम्बर 1 भएर निस्क्यो भनेर।
तपाईँ त उहाँ बागलुङ नगरपालिकाको मान्छे होइन, यहाँ चाहिँ कसरी आउनुभयो, यो विद्यालयलाई कसरी रोज्नुभयो, कहिलेदेखि पढ्नुभयो, कति समयदेखि, कुन क्लासदेखि, त्यो बारेमा पनि बताइदिनु।
हजुर, मेरो जन्म चाहिँ Baglung Panchkot, one of the famous places, अनि त्यहाँ भएको थियो। तर मेरो प्यारेन्ट्सहरू चाहिँ फरेनमा बस्नुहुन्छ अनि यहाँ चाहिँ मेरो ठुलो मम्मी टिचर पनि हुनुहुन्छ, मेरो ममको दिदी उहाँ चाहिँ टिचर पनि हुनुहुन्छ। सो टिचर भएको कारणले नि म चाहिँ उहाँबाट यता सिफ्ट भएको। ग्रेड टूमा म यहाँ आएको अनि अहिलेसम्म यस्तो राम्रो जिपिए साथ अब जाँदैछु भनौँ न। सो त्यही नै हो।
अब यो विद्यालयलाई अरू साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यहाँको टिचरहरूलाई?
एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने मेरो चाहिँ 7 क्लासमा लकडाउनको कारणले पढाइमा यहाँको लेभल यहाँसम्म पुगिसकेको थियो, तर टिचर्सहरूको सपोर्ट र इन्करेजमेन्टले गर्दा म चाहिँ यहाँदेखि फेरि यहाँ उठ्न सफल भएकी छु। र अरू म फेयरवेलमा पनि भनेको थिएँ र अहिले पनि म भन्छु कि यो ब्याच, हाम्रो ब्याच 2081को ब्याचले अबको 5-10 वर्षमा न्यू लाइफले र यो गलकोट समाजले नै गर्व गर्ने लायकको मान्छेहरू क्रिएट गर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब एसईईमा जिपिए ल्याउनु भन्दा पनि जिन्दगीमा राम्रो गर्नु चाहिँ मैले अलि बढी ठान्छु। त्यही भएर चाहिँ I think हाम्रो सबै साथीहरूले चाहिँ फ्युचरमा राम्रो करियर चुज गरेर चाहिँ अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ।
हस्, thank you.
हस् त।